नमस्ते सम्पूर्णलाई नमस्ते, ह्याप्पी न्यु इयर्स। आज 2082 सालको 3 गते, 3 गते पनि गयो। तपाईहरुले 3 दिनभित्रमा के महसुस गर्नुभयो, के रियलाइज गर्नुभयो र के गर्दै हुनुहुन्छ? किन जबसम्म समयलाई हाल गरिँदैन नि तबसम्म जिन्दगी अगाडि र अर्को स्टेपमा कहिले पनि फन्को मार्दैन। प्रत्येक दिन 365 दिन आउँछ एक सालमा, प्रत्येक दिन तपाईहरुसँग भेट्ने बाचाका साथ अब मेरो जिन्दगीतिर जाउँ। बिहानै उठिन्छ, ड्युटी गइन्छ, दिनभरि काम गरिन्छ, बेलुका यस्तै नेपालको यदि भन्ने हो भने 9 बजेतिर आइपुगिन्छ। त्यसपछि जिन्दगीको यात्रा अलगै पाठ हुन्छ। यो 3 दिनमा तपाईहरुसँग केही कुरा सेयर गर्नुको लागि म आएँ। आज नयाँ सालको तेस्रो दिन हो। तेस्रो दिनमा मैले महसुस गरेको चाहिँ मेरो जिन्दगी धेरै दुःख पायो। आज 3 दिनमै नयाँ सालले केही शुभ गर्छ होला भनेको मेरो जिन्दगीमा शुभ गरेन। 3 दिनमै मेरो जिन्दगीको चङ्गा चेड उडायो। काम बढी, तनाव बढी, यस्तै भयो मेरो जिन्दगी। आज तेस्रो दिन तपाईहरुलाई कस्तो लाग्यो? काम कस्तो भयो? सरल भयो, इजी भयो, तपाईको सोचाइहरू पुरा भयो भएन? यी कुराहरू तपाईहरुले कमेन्ट सेक्सनमा पनि बताउन सक्नुहुन्छ है। किनकि जिन्दगी चलाउनुको लागि सङ्घर्ष त गर्नै पर्छ। त्यो तपाई र मेरो हाम्रो सबैको कर्तव्य हो। तर अपेक्षा गरेको भन्दा अलिकति बढी भयो भने जिन्दगी एउटा तनावमा जान गइन्छ र सोचेको कामहरू पुरा गर्न पनि सकिँदैन, मनोबल घट्छ। तर त्यो कुराहरू कहिले एक्सेप्ट नगर्नु है। जिन्दगीलाई जहिले पनि अगाडि बढाउनुहोस्, जस्तो सुकै परिस्थितिसँग पनि सङ्घर्ष गर्नुहोस् र जिन्दगी सरल र सफल बनाउनुतिर लाग्नुहोस् है। आज तेस्रो दिन भयो, भोलि चौथो दिन हुन्छ, त्यो तपाई हामीले सोच्नु जरुरी छ है। एक एक सेकेन्ड, एक एक मिनट, एक एक घन्टा, हरेक घन्टा र हरेक मिनटको त्यति महत्त्वपूर्ण हुन्छ, जहाँ तपाईको सासभन्दा पनि त्यो महत्त्वपूर्ण हुन्छ। त्यसलाई फलो गर्नुहोस्। समय फर्केर आउँदैन, गएपछि जान्छ। त्यही भएर तपाईहरू सावधान रहनुहोस्। समयलाई कसरी तपाईले होल्ड गर्ने हो, पक्रिने हो, बनाउने हो, त्यो तपाईमा डिपेन्ड पर्छ। 2082 सालको 3 दिन पनि गयो। 3 दिनको मेरो रेसेरो फेरो यस्तै छ, पहिलाको भन्दा अलिकति चेन्ज हुन्छ कि जस्तो लागेको थियो, झन् बढी मलाई तनावको सिर्जना भयो। मेरो जिन्दगी यस्तै छ परदेशमा, तपाईहरूको जिन्दगी कस्तो छ? तर सङ्घर्ष गर्नु र सोच र प्लानिङ गर्नु चाहिँ कहिले नबिर्सिनु है। 2082 सालले तपाई हामीलाई यही सन्देश दियोस् र सफल र सरल बन्नु सकौँ। 2082 सालले यही प्रदान गरोस्। सम्पूर्णलाई लास्टमा सावधान रहनुहोस्, सतर्क रहनुहोस्, हाँस्दै रहनुहोस्, मुस्कुराउँदै रहनुहोस्। बाबाई। प्रत्येक मेरो भिडियोहरू हेर्नु नबिर्सिनुहोला, लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र सेयर पनि गर्नु नबिर्सिनु है। बाबाई।